मासु काट्नु हिँड है, मासु र भात खानुपर्छ आज। च्वाचे सुँगुर। आजको सितन चाहिँ
सबैलाई।
अनि मैले धेरै उसिनेको छु। त्यसलाई त हातले भइन्छ नि, यहाँ त।
हो नि मामा।
भैँसीको माउ हो।
च्वाचे।
त तन्काउँछ, यहाँ त अलिक जान्छ हौ।
सिद्धु मामा। चोटो लगाएर अपरेसन हुँदैछ है अहिले चाहिँ।
किचनमा छ एउटा ठुलो।
भान्जा, तपाईँको ड्युटी आयो अरे यहाँ।
ओ सिरानो, ओ दाइ, उ गर्नु यहाँ। यता त्यो धेरै हुँदैन नि।
च्वाचे।
कता छाला त फाल्नु यो।
छाला त पातलै छ यार, कति।
धेरै कडा हुन्छ यो त।
ठिक छ।
त्यो जोख्नु पर्छ हौ। त्यो जोख्नु पर्छ। कहाँ सुन्जो खायो त यार?
हो, यहाँ सुँगुर खाएर चाहिँ।
ओ गाउँले हो, मासु काट्नु हिँड है, मासु र भात खानुपर्छ आज। च्वाचे सुँगुर। सो हेलो, नमस्ते, के छ गाइज, सन्चै हुनुहुन्छ? म पनि एकदम फिट एन्ड फाइन छु। अनि भर्खर उठेर म चाहिँ सुँगुर काट्नु हिँडेको। अब के गर्नु होइन, सुँगुर काटेको भ्लग त बनाउनै पर्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला लाइकको सँगलै। अनि गाइज, this is, यो चाहिँ प्राय हाम्रो गाउँतिर लोप भइसक्यो होइन, सोलुबाट लिएर आएको। तपाईँहरू को कोले सानोमा यो रम्बा चाउचाउ खानुहुन्थ्यो? प्लिज कमेन्ट है, मलाई चाहिँ एकदमै धेरै मनपर्छ यो चाहिँ। अनि 9-10 वटा लिएर आएको, सकिसक्यो। खाएको खाएकै, अनि कहाँबाट नसकोस् त होइन। अनि म चाहिँ भर्खर उठेर मासु काट्नुतर्फ लागेको। तल जीवनहरूको काट्ने हो। खासमा चाहिँ भोलि त्यहाँ गुन्यु चोली छ। अब गुन्यु चोलीको लागि काटेको। अब मलाई चाहिँ दिन्छ नि दिँदैन, दिनु भए त म त एक धानी निकालिदिन्छु है। दिँदैनन् होला जस्तो लाग्दैछ। अब के हुन्छ अब हेरौँ। मान्छे भेला हुनु भएको छैन कि क्या हो?
गुड मर्निङ भान्जा।
गुड मर्निङ मामा।
के छ?
ठिक छ। तपाईँ मात्रै?
एक्लै छु हौ, साथीभाइहरू खै कता गयो नि गएन।
कुन काट्नु पर्ने माइजू सुँगुर?
भएको जति हान्ने कुरा त अब अनि।
भोलि चाहिँ हाम्रो बुन्नुको गुन्यु चोली है। हजुर। सरोज मामा त छैनन्। ए, म त ठाडै पो झरेँ त माइजू। ल, आजको सितन चाहिँ केटो।
एक पाटो।
अनि मैले धेरै उसिनेको छु।
एक पाटा पाटा हो नि त, सबै। एक पाटा छोपो, एक पाटा फेरि खाना गरे।
यस्तो तरिकाले चट्ट जबरहरू क्लियर हुन्छ, होइन मामा?
ए, त्यो त फर्स्ट क्लास हो मानिस यो त। यसको छालैबाट निकाल्यो कि भित्र, होइन?
हो मामा।
चिल्लो बनाएर पुरा। हजमले कसरी त्यो सैलुनमा दारी यस्तो त्यो रिमुभ गर्छ नि।
हो, हो, छिटो छिटो हाल्नुपर्छ।
ल, छोपिहाल्नु एक बान।
एकछिन, एकछिन, एकछिन।
त्यो पानी सबै ल है।
त्यो त ढाडमा भएको छैन है।
पानी त मैले भक्कु उमालेको छु।
हालिहाल्नु हुँदैन।
यता पनि भेटेन।
फेरि ल्याउ, ल्याउ।
एक बाल्टी हाल्नुपर्छ।
सेला भने कामै लाग्दैन पानी।
फेरि पनि ल्याउ न।
यो माथिबाट हालिदिउँ न। त्यसलाई त हातले भइन्छ नि, यहाँ त।
सबै जान्छ त। भरे पनि उक्लिन्छ। खै त, खै त।
यसरी गरेको चाहिँ अब यसको जगर क्लियर आउँछ खाँदाखेरि।
मलाई त हातले भयो।
जगर खाइँदैन।
गरिसके त।
के चचे हो यो?
हो नि मामा।
कि भैँसीको माउ हो?
चुवाचे मोडर्न तरिकाले एकदम भुत्ला रहित जगर रहित यसरी चाहिँ मासु मात्रै।
यो चाहिँ फेरि पारा अर्कै रहेछ होइन यो। पहिला चाहिँ अब डढाइन्थ्यो, यो चाहिँ अब तातो
पानी नपुगेको हो कि के भएको
जग्गा अर्को
पानीले पिल्साउने, अब दुई आइटमको चाहिँ चट्टसँगले सुँगुर बनाउने आइटम तरिका रहेछ नि त होइन।
उखालेर त कहिले सक्छ?
यसरी चाहिँ जगर बिना।
यो चाहिँ जगर बिना।
यस्तै हुन्छ क्या त।
यो
पानी पुगेन के हो?
अब आगोले डढाउँदा चाहिँ अलिक रसिलो हुन्थ्यो, यो चाहिँ अब बिरसिलो हुने भयो अलिक तातो पानीले पिल्साउँदा चाहिँ अब मसला चाहिँ चट्टैसँगले त्यसो गर्दा चाहिँ 12 माछा कि 13 माछा
मसला लाउनु पर्छ छैन,
उखालिन्छ र यो के उखालिन्छ त्यो खालेर साध्यै नै हुँदैन नि।
लगाएपछि चाहिँ च्यात्तसँगले हुन्छ होइन। यो अर्ग्यानिक हो नि त घर।
नउखाले त भित्र झरै
हुन्छ
भनेको
उता तन्काउँछ, यहाँ त अलिक जान्छ हौ।
यसले भोक्ताएर चाहिँ
खोइ खोइ यता म पनि छिटै छिटो काटेर अर्कोबाट ल्याउने बेला भयो, बढ्दैन हाम्रो पनि।
त्यसपछि फेरि दुईवटा दुईवटा काट्ने। तिम्रो पनि अलिक उ हुन्छ।
वर्ष दिनदेखि पाल्यो भने
बढे सुँगुर 6 महिनादेखि थाहा भइहाल्दो रहेछ नि।
अचानक खोज्छु है म।
हाम्रो रोजेसको ड्याड
अचानक नै यो अठाउनु पर्यो नि त, एकजनाले मिलेन।
पर आउँछ नि त।
सिद्धु मामा
अचानक खोज्दा त साला यो सुर्तीले बोलिरहेको छ भारी।
रोनिस सिधा त्यसलाई यस्तो त्यो फलामको हुन्छ नि मामा, त्यो पोल के हो, त्यसलाई ढुङ्गाले हान्छ अनि लगाउँदैन अनि ओ म त सिद्धुको छोरा होइन कि भन्छ। हँसाउँछ र। चोटो लगाएर अपरेसन हुँदैछ है अहिले चाहिँ।
डालोहरू पनि ल्याउनु पर्छ।
चुवाचेको डालो
खुन लाउने भाँडा,
खुन लाउने भाँडा।
म भन्छु है, धेरै सामान चाहिँदो रहेछ भने।
आन्द्राको लागि आउनुभयो मैले।
यो त जिन्दाबाद जहिले
टेस्ट हुन्छ नि आन्द्रा पनि
एक नम्बर हो।
हेलो,
आन्द्रा।
यहाँ दजुकालो दाईकोमा छौँ हौ हामी दाई। काका निस्किनु होइन दजुकालो दाईकोमा सुँगुर कटाइ काटेर यहाँ अब जोख्दैछौँ।
रोग रहेछ नि त यो पिर्के।
आउनु है।
ए कताबाट भाउजू?
यहाँ आचाना, यो आचाना धोएर तात्नु खुकुरीले धुनुपर्छ, तात्नुपर्छ।
धोयो भने हुन्छ, यही खुकुरीले ताच्नु धुनुपर्छ। अनि घरभित्र छ होला एउटा भइहाल्यो नि, तिनवटा होला।
किचनमा छ एउटा ठुलो।
भान्जा तपाईँको ड्युटी आयो अरे यहाँ उयो आचाना धुने, खुर्काउने, त्यो गर्ने।
ए यहाँ एउटा
ल सबैले एउटा एउटा काम गरौँ न, चोया सोया पनि काट्दै गरौँ।
के हो ड्युटी भान्जा?
उयो खुर्किने धुने अचानक।
अब यसै अब यसलाई चस्सै
यो त खुन्दाउने हो कि के हो?
तेल
पखाल्नु पर्ने के हो त्यो?
भाँडा त अनि
तेल छ, तेल थियो अरे पोखेको। अनि वा त भुन्साएर बोसुवा राख्ने त
तेल हो, चोखै होला। हिन लाउने पनि चाहियो नि त, गिलास चाहियो, बटुको चाहियो, त्यो मागेर व्यवस्था गर्नु नि।
क्या सजिलो यसरी नै हो नि त नि तरिका त।
ओ ल पठाउँदै
कहाँ छोडिन्छ?
होइन होला मामा।
सानो खालको बटुको ल्याउनु न, अनि खुन राख्ने भाँडा।
हो नि।
कम त सिप चाहिँदैन है यो यति खोल्नु।
हो नि।
न त मुट मिसिहाल्छ।
म त यो आन्द्रै भेट्यो भने त।
हो।
खोलेर खानु त मिठै हुन्छ होला यो। मासु त हो नि है।
मासु त हेर्नु। निकाले।
भेतोलाई काटौँ न।
यो पनि यतै हड्डी।
भेतोलाई पनि ठुलो ननिकालिदिनु।
त्यो बोसोहरू के के? ए, उहाँहरू।
माथि गएर फक फक काट्नु
कुन राख्ने छ यसमा गऱ्यौँ?
एकछिन है।
यहाँ पक्रिनु पऱ्यो नि त।
त्यो म पक्रिदिएँ।
ल, यता त।
ए, पक्नु है। यता ल्याउनु त।
गिलास छ है।
औ, मुटु।
हुन्छ, केही हुँदैन।
बट, बिस्तारी।
सिधा नबस्नु है। खुनको पकाइ यहीँ हुन्छ, सरिहाल्छ।
बिस्तारै टेमोसी।
कति रहेछ ब्लड?
ओ, कानबारै उडेछ नि त।
उड्यो।
हेर्नु त भेटेको रहेछ नि।
कानबारको लोम झाएको छ नि त।
ए, रहेछ।
ठाउँमै भेटाउनु भएछ मामा।
कानबारमा।
मुटुको चाहिँ भेटेँ, मुटु नै हो। ठ्याक्कै। टम्म ढिङ्गटको गरेर त कोही त्यसमा धेरै गाह्रो हुन्छ।
छिटै मरेको।
हो, छिटै मरेको।
हिँड्न रासपछि
सास रोक्यो भने सास रोकेर मार्नु त ढिलो हुन्छ कि?
राम राम। टोक्यो मात्रै रहेछ हौ। तिनवटा मासु त।
घोचाइ चाहिँ एकदम ठिक ठाउँमा भेटेछ नि त, ट्याक्कै।
यहाँ हालिदिने है साथी। यहाँ दिनको
पहिला छोड्नु।
ए, अँ, त्यो त।
धनीको त अहिले चान्दै छैन। धनी बोलिहाल्छ नि।
यहाँ पुग्दैन, हामी नै त। अहिले त हामी नै त। त्यो होइन।
यो त एक नम्बर।
यो त यही हो नि।
चाइनिजले यो मात्रै खान्छ खालि। जिनिस होइन? अँ, ए, रातो मासु।
त्यस्तो सेतो भात खाने खाँदैन है।
बोरमा बोक्नेको भएको यो चाहिँ।
अँ।
कति खर्च हुन्छ बोरमा ल्याउनु?
होइन, कति टाढा जानुपर्छ, काठेर ल्याउनु गाह्रो छ। न हल्का हुन्छ त्यो भारी।
कानै उठेर। बोसो चाहिँ छैन है, निकालिहाल्नु।
छैन?
छैन।
बोसो छैन।
कत्यानो छ त्यो पात जस्तो है।
यो यस्तो के?
ढुङ्गामा।
त्यो ठुलो
पछाडि झारमा धार।
साँच्चै पनि त कति रहेछ।
हो।
न काममा धेर चाहिन्छ होइन र? ठुल्ठुलो।
यो चोप्टा चाहिँ के यसो गर्नुपर्छ अहिले। भरे बाँध्नु सजिलो हुन्छ। यसरी पठायो, भरे बाँध्नु सजिलो भयो।
बोसो त छैन नि भाउजू।
बोसो त पातलो त्यो पातलो लगाउनु चाहिँ खोज्दै थिएछ क्या।
पातलो।
अस्ति दुख्यो कि? चारो खाएन 4 दिन।
अलिक कान्छा पानी
नभए त भोलि।
ल भयो।
यति नै?
म त सिन्डोमा गएको।
उता कर्तले काट्छ
उसले राखेको कर्तले काट्न थाल्यो त।
फेरि राख्ने राख है यो गुला।
त्यहाँ रहेछ अर्को।
एकै टन्न।
अब यो बाबा को हो यार?
बाउ नै हो। दाइ नै।
आफै आउँछ नि, छिटो आउनु।
आफै आउँछ। हामी यो त मासु मात्रै बनाउँ।
ल बाहिर फाल्नु हो सबै।
यो सबै चिज निकालेको, एउटा पछाडिको पनि राम्रो खालले निकालेको छ है, यस्तो मजाको छ। तर यो कसलाई दिनु? मेरो त घरमै छ, मेरो त घरमै राखिहाल्छ, म त लाँदिनँ, मेरो त घरमा छ।
मासु त त्यसो नभन न हौ।
नखुले खाइला।
मासुको।
काटौँ न हौ त। हजुर।
को कोलाई आवश्यकता छ लोग्नु न।
यो भयो हौ खुन त यत्रो निस्किसक्यो त। लु उँभो तानौँ न अनि गिरौँ, म यो निकाल्छु।
ओ सिरायो ओ दाइ, उ गर्नु है अब।
लाग्दैन होला नि।
पल्टाउनै अप्ठ्यारो भयो यहाँ।
ओ खुन त अलिक ठिकै छ।
यो खुनार त भित्र लैजाउँ है।
यहाँ छ हौ अलिक, एक घरलाई नै पुग्ने रहेछ।
कहाँसँग पानीको काट्दो रहेछ अनि कहाँ हुन्छ?
यता ल्याउ न त्यो।
यहीँ हालिदियो है।
भित्रै ल्याइदिएर पठाउँ।
त्यो खै त।
अघिको भोटेको सुई।
यता त्यो धेरै हुँदैन, बिहिबारतिर गएको निकाल्छु।
बिहिबारेमा तिनजनाहरू पो हो नि कोही बेला।
तल सबै खाना हुँदैन ल, गएर खान्छ।
आज आएर भोलिदेखि पुगिन्छ भयो, थोरै निकाल्नु, फेरि लोप गरेर मुठो चाहिँ धेर निकाल्नुहुन्छ भयो। छ्याउ दाजु।
यो चाहिँ के हो?
त्यो चौकेको।
कलेजो पनि
खाना छिसी लाग्छ नि।
कलेजो छिसी निकालेको यो चाहिँ पहिला उता राखिहाल्नु नि, यो त्यहीँ जान्छ। यो बोसो
खाना सकाउनु।
ऊ चाहिँ कलेजो निकाल्नु।
पल्टाउने।
मृगौला। लोप गरेर दाइले त धेरै धेरै निकाल्नु भयो नि त नि, मिठो मिठो चाहिँ। कलेजो।
अरू खाने मान्छे
तिम्रो खुकुरी ल्याउनु छ त।
खर्सानी।
ठुल्ठुलो बनाउनु। त्यो
त मिलाउनु सजिलो भयो।
कहाँ मिल्छ त यहाँदेखि त है।
यहाँ आउनु हौ सबैजना, दुई तिनजना झुन्डेर हुँदैन त।
एकछिन।
कलिलो हुन्छ हौ, खुकुरी हुन्छ नि। चाम्रो छ क्या।
मामाकोले चाहिँ हान्छ होला है सट सट।
कयाँ बनाऊ न तिमी चाहिँ।
अप्ठ्यारो भयो हौ। यो त टेक्नै नमिल्ने रहेछ यहाँ।
यतापट्टि बस न।
लु, गतिलो ठुलो सामानले ट्याङ्की हान्ने यसलाई।
यो त कता छ र त फाल्तु। यो। धानै भयो क्या, भित्र गाडेको मासु निस्किन्छ कि यो त उक्किनै पर्छ क्या छाला त। त्यो छालाले जग्गा
कालो।
छाला त पातलै छ यहाँ, कति। यो त उको पो रहेछ हौ यहाँ।
जब त्यही भएर
त्यो थारा भैँसीको जस्तो छ यार। बैला बसेको त, ए, दुई
झन् माथि शिरबहादुरको जस्तो खालको सुँगुर भन्छ यो।
त्यो तपाईँको खुकुरी चाहिँ कान्छा त यहाँ दिनु पर्यो, यो चलाउनु एउटा। यो सानो कर्द चाहिँ।
कर्द पिच्नु पुछ फेमा।
यहाँ हान्नु पर्यो नि त।
ने हान्ने पो, पिच्नु त। कोया कोया हेर्नु पिच्नु का पो, यिनीहरू चाहिन्छ।
कोही मेरो काट न त।
सानो चलाउनु नि।
ए, हान हौ, के यस्ता हतियार हाम्रो सानोले पनि काट्छ। भैँसीको खुट्टा त काट्छ, यस्तो मुला सुँगुर।
गिरगिर गर्नु त।
सैलो मामा।
अब यो होला नि।
गोल्डन बुटसँग।
ओ, सानो त यसमा हो। अलिकति उस, यो।
भएको त खुकुरी छैन यहाँ।
हालिदेऊ नि यो त।
भित्र कुरोहरू छ कि?
एकजनाको मात्रै लाग्दैन क्या त्यो मासु।
भयो, दुईटा काम पुग्यो अब।
खोजेर गर्नु है। खुकुरी नै कसैले
भयो, भयो, अब एकछिन त हड्डी चाहियो।
यो सबै खुट्टा लगाएर एकैचोटि लगाएर हुन्छ।
कति लाग्यो? एउटा मात्रै।
दुई, तिनवटा छ नि अझै खुट्टा त्यहाँ।
तिनवटा छ बाँकी।
कुचाउँछ मात्रै हो खुकुरी। के भयो आज?
हिर्काएर भान्नुपर्छ हौ चारतिर।
त्यसले मात्रै काटि नै हाल्थ्यो।
यसलाई कसले जोख्नु ने?
मेरोले पनि काट्छ। सम्म इदा पो।
औ, के गर्छ? खेलखेलमा
जेल जाला है साथी।
एक सर्कल काट्छौ र।
खै भानिस त ल।
झुक्किएको भन्छ है, फेरि झुक्किनु त हुनु त पाउँछ।
साला भेनामा जे जे गर्नु पनि पाइन्छ। ओ भाइना, आउनु यहाँ। होइन, यसलाई न म घुमाउँछु चुलो। सानैले जोख्नुहुन्छ? औ, काली साइला आऊ त।
काली साइला आऊ न। कति हान्नु?
हान्नु नि, यसले हान्दा हान्दै जोख्छु। यो खुकुरी
सजिलो त, यो सजिलो छ।
साइला त भनेको टेर्दै टेर्दै ओ।
भाग्यो हौ,
कहाँ काम खटेर
मामा।
त्यो ठुलो धेरै हुन्छ।
सकिनु लाग्यो त।
धेरै कडा हुन्छ यो त।
ठिक छ।
यो जोख्नु पर्छ हौ। त्यो जोख्नु पर्छ। कहाँ सुन जोखायो त यार?
हो।
यहाँ सुँगुर खाएर चाहिँ पाक्ने।
एक।
जोखाएर गर्नु नि त हौ।
हो।
म गन्छु है।
त्यसलाई अलिक माथि।
ल, भानिस गर्नु है ल।
त्यो अरिङ्गल कहाँबाट आएको?
फास्ट बिचरा त्यसले पनि ज्यान बनाएको। मैले पालेकोलाले हो। ओ, कुचेर हिर्काउँछ त हौ मासु त। फ, फ। ओ, यो त थोर पो हुन्छ क्या, मासु त घट्दै भयो त हौ। केटाले 14 हाली पुग्छ भन्दा
अलिक खेल्छु।
कडा।
दुई।
ल, भानिस है।
हुन्छ।
12, 1।
नचलाऊ है।
भेनालाई डुबाइराखेन साइलाले। ल्याएर साइला खोज्दै आएको छ। भेना भेटेर अनि कहाँ हिँडेको भनेर।
11।
13 पुगेको छ हौ।
13 भनेको
ल, ठिकै हो। 13 पुग्दैन हौ अलि।
13 पुग्दैन, बढी पो छ।
बढी छ।
होला हौ सिधा। 13 धानी 20 पुग्छ।
कति त्यहाँ 12 भएन?
कति भयो?
11। यसले 12 हुन्छ हौ।
यसले 12।
यसले 12 हो।
यसले 12?
12, त्यसले 12 हुन्छ।
त्यो भ्लग पज गरेर हेर्नुपर्छ है साथीहरू।
होइन, यसले 12 हो।
यो जो, यसले 12 हुन्छ।
अँ।
काजी साइला त कहाँबाट आएर फेरि 12 12 भन्छ फेरि।
यसले 12 हुन्छ के?
अघि त देखेको थिइनँ पहिला गन्दा। ओ धेर हुन्छ ल, धेर भयो यो त।
12.5। यतिको चाहिँ भेट्दैन होला साथी।
बिसौली लाउने कि?
12, 12.5।
ल्याउ न, यहाँ लाने मान्छे छ नि त।
बिसौली त यहाँ जोख्नु जान्दिनँ म त।
बिसो भरे यो सँग मिलाउनु पर्छ यहाँ भएर।
त्यो धान ठुलो छ त्यही मात्रै जान्छु।
होइन, यो जोख्ने कि?
ल्याउ न त, 13 बनाउनु।
अँ, 13 बनाइदियो।
कि पकाइसक्यौँ कि?
पकाएको छैन मलाई।
13 बनाइदेऊ न।
जाऊ त खोजेर ल्याऊ केही।
12 बनाएर।
13 12 धार्ने।
खुकुरी यो छैन, म लान्छु नै।
तिमी चाहिँ उता जाऊ त, यहाँ खुन लाग्छ, ऊ परबाट हेर्नु ल, चोटफुट लाग्छ, खुनफुट लाग्छ। ऊ माथि जाऊ, ऊ माथि भएर।
व्यवस्था हुँदैछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। बजी हाम्रो सकिसक्यो है। 1 किलो मेरो नाममा।
मेरो नाममा 1 किलो छ है भान्जा हो, 1 किलो।
1 किलो।
अँ, 1 किलो।
मेरो त झन् एक धार नै पो।
मामाको बढाइ चाहिँ फेरि ठिक छ बढाइ।
यो त मासु भात त यसरी हो नि त, यो करेको पनि मिलाउनु पऱ्यो नि, यसरी हाल्ने हो।
हुन्छ।
यसरी हाल्ने हो। अब बाँड्नेले टिप्दैन है।
भाँडा भित्र हेर्नु पर्छ है, नाति पर्ने।
हुन्छ, जुन म्याम टिप्छु ल, टिपेँ मैले एउटा। यस मामा।
आज चौँचे काटेर लियो चट्टसँगले।
अब चट्टसँगले ढिँडोसँग हुन्छ कि धानको भातसँग हुन्छ?
अब मेरो चाहिँ कोदोको अर्ग्यानिक ढिँडोसँग खाने चट्टसँगले मसला, 12 मसला।
अँ, ऊ भइसक्यो। सो अनि भ्लग यतैतिर राखिदिनु पऱ्यो। Thanks for watching. मजा भयो नि मामा?
ए मजा नि, चचेको मासु खाइयो आधा किलो। भुटेर पुरै फ्राई।
अनि होइन, ठिक छ नि हाम्रो?
अनि ठिक छ, ज्यान बनाइयो।
यस।
अब गएर चाहिँ फेरि
फेरि ज्यान बनाउनु पर्यो।
फेरि फ्राई गरेर खाने, फेरि ढिँडो छ ल। अनि चट्ट फ्राई गरेर खाएर चाहिँ अब फेरि कामतिर, अब गोरुलाई घाँसतिर, भैँसीलाई घाँस यसो काट्नु पर्यो।
कामतिर।
के गर्ने?
ल त्यही हो गाइस, ल।